नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रम टुडे संवादमा विशेष गरी हामी युवा र अध्यात्मसँग सम्बन्धित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग यहाँ स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ डिभाइन युथ क्लब नेपाल अन्तर्गत काठमाडौँका भाइस प्रेसिडेन्ट सुनिल जोशी। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्ते, हजुर, धन्यवाद।
खास गरी डिभाइन युथ क्लबको विषयमा र युवा र अध्यात्मसँग सम्बन्धित रहेर आजको संवादमा हामी कुराकानी गर्दैछौँ।
हजुर,
सुरुवातमा अलिकति यो डिभाइन युथ क्लबले कस्तो काम गर्छ, खास गरी यसको उद्देश्य के छ र कसरी यसले आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको छ, संक्षिप्तमा बताइदिनुहोस् न।
डिभाइन युथ क्लब नेपाल भनेको चाहिँ विशुद्ध सामाजिक सेवाको लागि आबद्ध भएको संस्था हो, जसले चाहिँ युवाहरूमा आध्यात्मिक जागरणको चेतना फैलाएर युवाहरूलाई चाहिँ उहाँहरूको युवा अवस्थादेखि नै एउटा आध्यात्मिक, सृजनशील, कर्तव्यनिष्ठ मान्छे बनाउनमा मद्दत पुर्याउने उद्देश्यले जन्माइएको संस्था हो, जो चाहिँ नेपालका लागि जो प्रचारक हुनुहुन्छ स्वामी श्री हरिदास, जो नेपाली जो पञ्चमूल जगद्गुरु हुनुहुन्छ कृपालुजी महाराज, उहाँको एकमात्र नेपाली प्रचारक स्वामी श्री हरिदासजीले चाहिँ गठन गर्नुभएको संस्था हो। अहिले यसले चाहिँ समाजसेवा, आध्यात्म र युवाहरूमा चाहिँ जुन युवा अवस्थामा हुने धेरै किसिमका पीडाहरू हुन्छन्, मान्छेहरूलाई चाहिँ युवा अवस्थामै कतिपय कन्टेक्स्टमा सुसाइड गर्नुपर्ने अवस्था छ, जसले जीवनको महत्त्व नै नबुझ्न सक्ने अवस्था छ, त्यो अवस्थालाई कसरी डिल गर्ने, प्लस हाम्रो चाहिँ डे टु डे एक्टिभिटिजहरूलाई कसरी हामी राम्रोसँग काम गर्न सक्छौँ, डे टु डे एक्टिभिटिजहरूलाई कसरी इफिसियन्टली लान सकिन्छ, हाम्रो घर परिवार सामाजिक दायित्वलाई वहन गर्दै पनि हामी आध्यात्ममा कसरी जान सक्छौँ, यो सबै कुराहरू चाहिँ डिभाइन युथ क्लबले सिकाउँछ।
अब अलिकति व्यक्तिगत कुरा गरौँ। तपाईँ पेसाले चार्टर्ड एकाउन्टेन्ट पनि हुनुहुन्छ, एकदमै बिजी सेड्युल पनि हुन्छ मलाई लाग्छ सिए को लाइफ होइन, एकदमै व्यस्त पनि हुन्छ।
हजुर,
व्यस्तताको बावजुद पनि एक प्रकारले प्राविधिक अथवा यो शिक्षा पढे पश्चात पनि तपाईँ धर्मतिर लागिरहनु भएको छ। युवावर्गलाई यो अध्यात्मले, धर्मले के परिवर्तन गर्छ, किन यो आवश्यक किन छ त?
यसमा
तपाईँको एउटा व्यक्तिगत जीवनसँग जोडेर बताइदिनुहोस् न।
हजुर, यसमा के छ भन्नुहुन्छ भने यो धर्म र आध्यात्म भन्ने दुईटा अलग अलग चाहिँ टर्म्सहरू हुन्। हामीले चाहिँ कुनै पनि धर्मलाई यो धर्म भनेर इन्डोर्स गरिरहेको होइन। यो आध्यात्म भनेको चाहिँ आफ्नो आत्मा, आफ्नो चाहिँ आत्मालाई जसरी शरीर लिएर आइसकेपछि त्यो भित्र केही न केही चिज त छ जुन जसले हाम्रो शरीरलाई चल्नलाई मद्दत गरिरहेको छ। सो जसरी लुगा लगाएपछि चाहिँ लुगा धुन पनि जरुरी हुन्छ र लुगा धोएर मात्रै शरीरको शुद्धि हुँदैन, फेरि शरीर पनि हामीले पखाल्नुपर्छ, नुहाउनुपर्छ। त्यसै गरी शरीर भनेको चाहिँ यदि लुगा हो भने त्यो भित्रको जुन मेन तत्त्व छ जसले शरीरलाई जीवित गराइरहेको हुन्छ, त्यो तत्त्व सम्बन्धी पनि हामीले केही न केही त्यसलाई पनि पोषण दिनुपर्छ र आध्यात्मले चाहिँ त्यो आत्मा भन्ने तत्त्वलाई पोषण दिने भएको कारणले गर्दाखेरि आध्यात्ममा जानुपर्ने जरुरी हरेक युवाले हुन्छ। सो प्रायःजसो चाहिँ हामीले यो बुझ्छौँ कि अध्यात्म भन्ने बित्तिकै बुढेसकाल लागेपछि 50-60 वर्ष भएपछि अनि जानुपर्छ मन्दिर चाहिँ धाउनुपर्छ, त्यो आध्यात्म होइन। त्यो भनेको तपाईँको चाहिँ
त्यसो भए तपाईँको यो डिभाइन युथ क्लबले के परिभाषा गरेको छ अध्यात्मलाई?
आध्यात्म भनेको आफ्नो मनबाट आफूलाई शुद्ध गर्ने प्रोसेस, आफूले चाहिँ आफ्नो जुन भगवान्ले जुन यति सुन्दर हामीलाई जीवन दिनुभएको छ त्यो जीवनको महत्त्वलाई 50 वर्षपछि होइन कि 15 वर्षमा, 17 वर्षमा, 20 वर्षमा बुझ्ने जुन चाहिँ क्षमता छ त्यो क्षमतालाई चाहिँ उजागर गरेर त्यो बुझ्न सक्ने एबिलिटी डेभलप गराउने डिभाइन युथ क्लबको काम हो। त 50 वर्ष भइसकेपछि सब कुरा ल कमाए, अब बुढेसकालमा जतिखेर शरीरले साथ दिँदैन त्यतिखेर मन्दिर गएर केही पनि फाइदा छैन। हाम्रो शरीरमा जोस जागर हुँदै हाम्रो वैचारिक शक्ति, हाम्रो बुद्धि हुँदैखेरि चाहिँ हामीले सही बाटोमा लाग्यौँ भने हामीले जीवनको उद्देश्यलाई प्राप्त गर्नलाई सजिलो हुन्छ, जीवन जिउन सजिलो हुन्छ, जीवन सहज बनाइन्छ भन्ने कुरा हो। जहाँसम्म मेरो
जस्तो अब यहाँले भन्नुभयो होइन, जीवनलाई सहज एक प्रकारले चाहिँ व्यवस्थित बनाउन, विसङ्गति विकृतिबाट टाढा राख्नको लागि पनि आध्यात्मले सघाउ पुर्याउँछ भन्ने कुराले यहाँले बताइरहँदा, जस्तो अब हाम्रो जीवनयापनलाई व्यवस्थित बनाउनको लागि अध्यात्मले कस्तो सहयोग पुर्याउँछ, एक दुईवटा त्यस्ता विषयवस्तु पनि उल्लेख गरिदिनुहोस् न।
जस्तो म भन्छु, जस्तो हामीले सबैजनाको एउटा अब्जेक्टिभ के हुन्छ जिन्दगीमा? पैसा कमाउने, पैसा कमाइसकेपछि चाहिँ खुसी हुने, किनभने म राम्रो गाडी चढ्छु होला, राम्रो घर बनाउँछु होला, त्यो पैसाले खुसी मिल्छ भन्ने जुन धारणा छ र त्यसैपछि चाहिँ पुरा संसार लागि परेको छ।
पैसाले खुसी मिल्छ भन्ने एक प्रकारको धारणा छ।
त्यही कारणमा चाहिँ युवाहरूमा डिप्रेसन पनि बढी देखिन्छ, किनभने सबै आफ्नो पारिवारिक पृष्ठभूमिबाट आएका हुन्छन्, सबैजना व्यस्त जीवनशैली हुने भयो।
एकदमै व्यस्त जीवनशैली हुने भयो।
त्यसमाथि चाहिँ युवाले आफूले भने जस्तो रिजल्ट पाएन भने सुसाइड गर्ने। अब आफै मान्नुहोस् कि अहिले सुसाइडको कति धेरै ठुलो, आफैहरूले बुझ्नुहुन्छ कति धेरै रेट छ, बढ्दो बढ्दो क्रममा गइरहेको छ।
तथ्याङ्क निकै बढ्दो अवस्थामा छ।
त्यो भनेको त एउटा समाजको लागि, एउटा देशको लागि नै एकदमै आपत्तिजनक अवस्था या भनौँ त्यो। त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा नेगेटिभ, यति ठुलो जनशक्ति, यति ठुलो दक्ष शक्ति भएको युवा चाहिँ आत्मदाह गरिरहेको छ, उसले मृत्युको चाहिँ शय्यामा जानलाई ऊ तयार छ भनेपछि उसले जीवनको बारेमा केही न केही त नबुझेको छ। प्लस हाम्रो जति पनि सेलिब्रिटीहरू हामीले देखिरहेको हुन्छौँ, उनीहरूसँग धन, इज्जत, सांसारिक वैभव सबै हुँदाहुँदै पनि उनीहरू सुसाइड किन गर्छन् त? किनभने उनीहरूले जीवनको केही न केही महत्त्व त नबुझेकै हो पक्कै पनि। नभए त्यति कलिलो उमेरमा सब कुरा हुँदाहुँदै जुन कुराको पछि सारा संसार दौडिरहेको छ, त्यो कुरा उनीहरूसँग छँदाछँदै उहाँहरूले चाहिँ आफ्नो जीवन अन्त्य गर्नुपर्ने कारण के छ त? डेफिनेटली उहाँहरूले चाहिँ केही न केही कुरा जुन हामीसँग यस्तो भ्यालुएबल कुरा छ त्यसको इम्पोर्टेन्स नबुझेर नै हो। सो त्यो इम्पोर्टेन्सलाई बुझाउनको लागि त्यो कुरालाई इम्पोर्टेन्ट छ है भनेर बताइदिने काम डिभाइन युथ क्लबले गरिरहेको हो।
भनेपछि जीवन जिउन सिकाउने कला पनि हो अध्यात्म।
अफकोर्स जीवन चाहिँ जीवन जिउन सिकाउने कला नै हो भन, कला पनि हो होइन कि कला नै हो अध्यात्म भनेको।
जस्तो अब यो डिभाइन युथ क्लब स्थापना भएदेखि अहिलेसम्म चाहिँ के कस्ता गतिविधिहरू जसले युवा वर्गहरूलाई एक प्रकारले उत्प्रेरणा, जीवन जिउनको लागि चाहिँ सकारात्मक सोच लगायतका सकारात्मक विषयवस्तुहरू दिने किसिमका के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ?
हामीले धेरै किसिमका सामाजिक सेवाका कार्यहरू, जस्तै भनौँ हामीले एकदमै सिग्निफिकेन्ट कन्ट्रिब्युसन भनेको हामीले बागमती सरसफाइ क्याम्पेनमा, जस्तो अब युवाहरू घरमा बसेर सरकारले केही गरेन भनेर भन्छ, तर हामी फिल्डमा उत्रेर काम गरिरहेको छौँ, त्यो पनि नन प्रफिट, एकदमै हाम्रो कुनै पोलिटिकल हामीले चाहिँ आफूलाई अगाडि देखाउनको लागि केही पनि गरेको छैन, विशुद्ध सामाजिक सेवामा हामी लागेका छौँ। किनभने समाज सेवा गर्नाले हामी भित्रको चाहिँ अन्तरात्मा अझै शुद्ध हुन्छ भन्ने हाम्रो बुझाइ हाम्रो स्वामीजीले सिकाउनु भएको हो कि जति समाज सेवा गर्यो, जति अरूको लागि भलो हुने काम गर्यो, त्यति नै हाम्रो चाहिँ भित्र शुद्धि पनि हुन्छ, हामी त्यति नै खुसी हुन्छौँ, हाम्रो जीवन जिउने कला त्यति नै राम्रो हुँदै जान्छ, यो कुरा सिकाउनु भयो। सो त्यो अन्तर्गत हामीहरूले ब्लड डोनेसन प्रोग्रामहरू, भूकम्प पीडितलाई सहयोग गर्ने प्रोग्रामहरू, जाडोमा न्यानो लुगा वितरण गर्ने, वृद्धाश्रममा, अनाथ आश्रममा, मन्दिर, चर्च, हामीले कुनै पनि धर्मलाई नछुट्याइकन हामी मन्दिर, चर्च अनि मस्कहरू यो सबै ठाउँमा हामीले सरसफाइको, गुम्बाहरूमा सरसफाइको प्रोग्राम गरेका छौँ। अनि हामीले चाहिँ हाम्रो रेगुलर रुटिनमै मन्दिर सरसफाइ, त्यसपछि बागमती सरसफाइको क्लिनिङ क्याम्पेनहरू र सामाजिक क्षेत्रमा हुन सक्ने जे जति कुराहरू छन् हाम्रो परिश्रमले, हाम्रो शक्तिले, हाम्रो सीमित सोचले भए जतिको त्यो सबै कुरामा हामी इन्भल्भ भएका छौँ अहिलेसम्म।
जस्तो त्यसले हाम्रो समाजमा वास्तवमै खास त भनौँ न व्यवहार त परिवर्तन आउनलाई मद्दत पुर्याएको छ त, के लाग्छ?
डेफिनेटली पुऱ्याएको छ, किनभने हामीलाई एक्जाम्पल देखेर जस्तो हजुरले नै भन्नुभयो भर्खरै कि म एउटा सिए फिल्डमा लागेको मान्छे हुँदाहुँदै पनि यहाँ चाहिँ किन गएँ भन्दाखेरि यो एउटा एक्जाम्पल पनि बनेको छ। सो मान्छेहरूले चाहिँ ए आध्यात्ममा जानको लागि चाहिँ मन्दिरमा पहेँलो वस्त्रै लाएर जानुपर्ने होइन है, अध्यात्म भन्ने कुरा घरबाटै सुरु हुनसक्छ। म सानो कन्ट्रिब्युसन, मैले सरकारलाई दोष दिनुभन्दा म मेरो घर नजिकको बागमती सरसफाइ प्रोग्राममा म इन्भल्भ हुन सक्छु, म चाहिँ नजिकैको अनाथ आश्रममा गएर दुईवटा मेरो लुगा चाहिँ टिफिन बचाएर दिन सक्छु। त्यो भावना डेफिनेटली उजागर गरेको छ, जसको कारणले गर्दाखेरि डिभाइन युथ क्लबमा सक्रिय जति पनि भाइ बहिनीहरू छन् या जति पनि साथीहरू छन्, उनीहरू चाहिँ शनिबार पार्टी पिकनिक गर्नुभन्दा एउटा डिभाइन युथ क्लबमा आएर सत्सङ्गमा गरेर समाजसेवा गर्नमा उनीहरू त्यसमा झन् खुसी देखिन्छन्, उनीहरूको अनुहारमा त्यो चमक बढी देखिन्छ।
जस्तो अध्यात्म एउटा पाटो भयो, धर्म अर्को पाटो भयो होइन, युवावर्गको कुरा हामीले जोडिरहँदा त्यस्तो किसिमको समाजलाई सकारात्मक दिशानिर्देश गर्न अनि समाजसेवा गर्नको लागि अध्यात्मसँगै जोडिनुपर्छ।
हजुर, अध्यात्म भनेको नै आफ्नो आत्माको लागि गर्ने भएको कारणले अध्यात्मसँगै जोडिने हो, धर्मसँग जोडिने भनेको छैन।
भनेपछि युवाहरूलाई जरुरी नै छ त्यसो भए।
जरुरी छ, एकदमै जरुरी छ। हामीले नबुझेको टपिक हो यो अध्यात्म, किनभने हामीले अहिलेसम्म मिसइन्टरप्रेट गर्दै गएर हो। अध्यात्म भन्ने बित्तिकै पहेँलो वस्त्र लगाउने, कुनै देवतालाई मान्नै पर्ने भन्ने होइन। अध्यात्म भनेको आफ्नो आत्माको लागि हामी केही गरेर हो। जसरी लुगा धुन जरुरी छ, शरीर सफा गर्न जरुरी छ, शरीरभित्रको चिजलाई पनि हामीले सफा गर्ने प्रोसेस हो यो भनेको चाहिँ।
अब अलिकति यसको सदस्यको कुरा गरौँ। डिभाइन युथ क्लबमा कस्ता वर्गहरू आबद्ध हुन सक्छन् र यसको क्राइटेरिया के छ यसमा सदस्य बन्नको लागि?
हामीले 16 वर्षदेखि 40 वर्षसम्म, हामीले 40 वर्षको लागि युवा नै भनेका छौँ, किनभने त्यति बेलासम्म पनि मान्छे काम गर्ने जोस जागर प्लस आफ्नो चाहिँ ऊर्जा त्यति नै लेभलको भएको कारणले गर्दाखेरि र फिजिकली चाहिँ 40 वर्षपछि अब धेरै फ्यामिलीको प्रेसर हुन्छ, यो हुन्छ, धेरै कुरामा इन्भल्भ नहुन सक्ने भएर अहिलेको लागि हामी 40 वर्षको लागि क्याटेगोराइज गरेका छौँ।
ऊर्जा रहन्छ।
सो त्यस्तोमा चाहिँ हाम्रो डक्टर, इन्जिनियर, चार्टर्ड एकाउन्टेन्ट्स, स्कुलको नर्स, ब्याङ्कर्स होइन, यो सबै विद्यार्थी वर्गदेखि लिएर वर्किङ प्रोफेसनल्सहरू, टिचर्स सबैजना चाहिँ यो एउटा फिल्डमा डाइभर्सिफाइड ग्रुप छ हाम्रो, किनभने हामी अनबायस्ड हो। जो समाजसेवा, जो आध्यात्ममा आउन चाहन्छ उनीहरूलाई हामीले एकदमै welcome गरेका छौँ र हामीले कुनै पनि क्राइटेरिया, यो जात यो धर्म केही पनि गरेका छैनौँ। एकदमै अनबायसले खुसीका साथ आएर हाम्रो टिममा सहभागी हुन सक्नुहुन्छ उहाँहरू।
16देखि 40 वर्षसम्म उमेर समूहका जो कोही व्यक्ति पनि आबद्ध हुन सक्छन्।
हजुर हजुर।
अहिले कति छन् सदस्य वर्गहरू, खास गरी सदस्य संख्याको स्थिति कस्तो छ?
हाम्रो सदस्य सङ्ख्या चाहिँ यस्तो छ, एउटा नेपालमा पनि छ, प्लस हाम्रो यही थिम बुझेर चाहिँ युएसमा पनि, बाहिरको अरू कन्ट्रीहरूमा पनि, हाम्रो युकेमा पनि हाम्रो क्लबहरू गठन भइसकेको छ। त अहिलेको लागि चाहिँ हाम्रो नेपालभरिमा 2000को हाराहारीमा चाहिँ हामी सदस्यहरू छौँ।
जस्तो अब यो अब विशुद्ध सामाजिक सेवाको लागि स्थापना भएको भनेर यहाँले भन्नुभयो, सदस्य बने बापत शुल्क तिर्नुपर्ने अथवा अरू किसिमको त्यस्तो प्रावधान छ कि के छ?
हाम्रो लागि हामीले मिनिमम एउटा चाहिँ एकाउन्टेबिलिटी होस्, मान्छेमा एउटा सेन्स, एउटा जो मान्छे आइरहेको छ उसलाई एउटा एकाउन्टेबल गराउनको लागि सानो 30 रुपियाँ हाम्रो महिनाको चाहिँ एउटा एमाउन्ट छ। त्यो 30 रुपियाँ खर्च गऱ्यो भने त्यसमा चाहिँ त्यो पैसा हामी कन्ट्रिब्युसनबाट लिएर त्यो हामी सामाजिक सेवामै खर्च गर्ने हो। त्यो खालि त्यो पनि कस्तो भन्नाले उहाँहरूलाई चाहिँ फ्रीमा आउनुभन्दा केही न केही कुरा तिरेर आउँदाखेरि ठिक हुन्छ भन्ने चाहिँ एउटा ऱ्यासनल 30 रुपिस भनेको एउटा चाहिँ एकदमै नोमिनल फिगर राखेको छ हामीले। 30 रुपियाँ हाम्रो चाहिँ मेम्बरसिप फिस हो।
अनि कसरी चल्छ त क्लब?
हाम्रो बाँकी सबै कन्ट्रिब्युसन भोलिन्टियर, जस्तो म चाहिँ एउटा प्रोफेसनमा लागेको मान्छे भए त मैले आफ्नो हिसाबले कमाइरहेको हुन्छु, सो त्यो पैसाबाट म आफ्नो बुद्धि विवेकले भ्याएसम्मको कन्ट्रिब्युसन गर्छु। त्यस्तै हाम्रो जुन जति पनि प्रोफेसनल वर्किङ मान्छेहरू छन् जसलाई चाहिँ सामाजिक सेवा भनेर चाहिँ यो गऱ्यो भने आफूलाई पनि बेनिफिट हुन्छ भन्ने थाहा छ, त्यो सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ हामी आफै कन्ट्रिब्युसन उठाउँछौँ। हामीलाई चाहिँ हाम्रो जुन माथिबाट संरक्षण गर्ने संस्था छ उनीहरूले गर्छ, हामी यस्तै प्रोग्राम्सहरूमा गएर कलेक्सन गर्ने हो। हामीले चाहिँ प्रोग्राम्सहरू देखाएर हामीलाई हेल्प गरिदिनुहोस् भनेर हामी एक हिसाबले चाहिँ भिखै मागेर उठाउँछौँ भन्दा पनि हजुरले बुझ्न सक्नुहुन्छ कि हामीले गएर डोनेसन्स नै माग्ने हो र त्यो डोनेसन्स हामी विशुद्ध चाहिँ सामाजिक कार्यमा लगाउँछौँ।
भनेपछि त्यस्तो जरुरी छैन कि धेरै नै रकम सदस्यबाट लिने, त्यस्तो किसिमको छैन।
त्यस्तो केही पनि छैन।
सिर्फ हामीले चाहिँ कसैबाट सहयोग अथवा चाहिँ इच्छुक व्यक्तिहरूबाट अनुदान दिन सक्ने स्थिति छ।
हजुर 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 हजुर।
अब अलिकति क्लबले गर्ने एक्टिभिटिजको कुरा गर्दा चाहिँ प्रत्येक वर्ष विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ होइन, त्योमध्ये पनि विशेष कार्यक्रम चाहिँ के हो तपाईँहरूको?
हाम्रो विशेष कार्यक्रम भनेको हामी वर्षमा 2 पटक युथ मेडिटेसन क्याम्प भनेर गरिरहेको छौँ।
Youth meditation
हजुर, युथ मेडिटेसन क्याम्प भनेको युवा जागरण अन्तर्गत हामीले चाहिँ देशभरिका युवाहरूलाई आमन्त्रित गरेर जो जो इच्छुक छन् उहाँहरूलाई चाहिँ हामी 3 दिने प्रोग्राम, सो यसपालि चाहिँ हाम्रो 2, 3, 4 र 5 गते छ होइन, जुन चाहिँ फागुनको 2 गतेदेखि सुरु भएर 5 गतेसम्म छ।
फागुनको
यसमा हामीले देशभरिको युवाहरूलाई बोलाएर अनि त्यो हाम्रो अब जस्तो काठमाडौँमा कोही बिहान बेलुका अफिस जान्छन्, अप्ठ्यारो हुन्छ भने पनि बिहान बेलुकाको टाइममा म्यानेज गरेर आउनु सक्नुहुन्छ उहाँहरू हेर्नलाई या त्यो प्रोग्राममा पार्टिसिपेट हुनलाई, जसमा हामीले फिजिकल, मेन्टल र spiritual health, physical health, mental health, spiritual तिनटैलाई हामीले चाहिँ थिम बनाएर र उहाँहरूलाई 3 दिनमा हामीले केही न केही किसिमको चाहिँ स्पिरिचुअल ज्ञान, फिजिकल, मेन्टल उहाँहरूको चाहिँ रिभाइभ गराउने, तनावमुक्त जीवन कसरी जिउने अनि आफ्नो डे टु डे एक्टिभिटिजहरूमा चाहिँ कसरी त्योलाई झन् इफिसियन्ट बनाउने, इफेक्टिभ बनाउने, त्यो सबै ज्ञानहरू अनि ठुलो विभिन्न क्षेत्रका चाहिँ मान्छेहरूबाट आएर चाहिँ टप टप लेभलको मान्छेहरूको ट्रेनिङ्सहरू, त्यो सबै कुराहरू हामीले गराउने गरेका छौँ। यो स्पेसल प्रोग्राम भनेको हाम्रो यसपालिको फागुन 2 गतेदेखि 5 गतेसम्म हुँदैछ यो मेडिटेसन क्याम्प।
कति जति सहभागी हुने अनुमान गर्नुभएको छ यो पटकको क्याम्पमा?
हामीले अब हाम्रो रिसोर्सेसहरू या हाम्रो चाहिँ त्यो ठाउँमा जुन ठाउँमा हामीले गरिरहेको छौँ यो प्रोग्राम, त्यो ठाउँको क्यापेसिटी हेरेर हामीले लगभग 1000 जनाको हाराहारीमा चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ गरिरहेकै छौँ। सो यसपालि पनि हाम्रो त्यति त हुन्छ नै भन्ने हामीलाई विश्वास छ।
कुन ठाउँमा?
हाम्रो श्यामाश्याम धाम ठिमी भनेर छ, जसलाई हामी जाने राधे राधेको बस स्ट्यान्ड पनि भन्छ। सो त्यहाँ त्योभित्र त्यो परिसरमा डिभाइन युथ क्लब नेपालको पनि त्यही संस्था अन्तर्गतको चाहिँ अर्को भातृ सङ्गठन भएको कारणले गर्दाखेरि त्यहीभित्र हाम्रो त्यो प्रोग्राम हुन्छ।
टिकट लिएर जानुपर्छ कि नर्मल्ली जान सकिन्छ?
होइन, त्यहाँनिर हाम्रो अहिले मिनिमम फिस एउटा चाहिँ हामीले एउटा कार्ड सिस्टम बनाउँछौँ, किनभने त्यसमा फेरि जो पनि मान्छे आएर छिर्दिने अनि भित्र हामीले त्यो मेन्टेन पनि गर्नुपर्ने हुन्छ एउटा सेक्युरिटी सिस्टमहरू। सो मिनिमम चाहिँ एउटा फिस हामीले अब त्यो प्रिन्ट गर्छौँ र त्यसपछि चाहिँ त्यो मिनिमम जो सबले अफोर्ड गर्न सक्ने फिस हुन्छ त्यो कार्ड बनाइसकेपछि उहाँहरू गएर त्यो प्रोग्राममा पार्टिसिपेट हुन सक्नुहुन्छ, नाम लेखाउन सक्नुहुन्छ।
यहाँले भन्नुभयो मेडिटेसन नै मेन कुरा भयो होइन, त्यहाँभित्र कस्ता कस्ता व्यक्तिले कसरी कस्तो प्रशिक्षण दिनुहुन्छ त्यो पनि अलिकति डिटेलमा बताइदिनुहोस् न, दर्शकहरूलाई सहज हुन्छ।
हजुर हजुर, अब एउटा उदाहरणको लागि हामीले पास्ट ट्रेन्डमा हेर्ने भने जस्तो सामाजिक सेवा गर्दाखेरि हामीलाई कहिलेकाहीँ डिजास्टर भएको ठाउँमा जानुपर्छ। सो त्यो डिजास्टर भएको ठाउँमा कसरी जाने, स्काउट ट्रेनिङ्सहरू भयो हामीलाई चाहिँ। अनि स्टुडेन्टहरूलाई जस्तो अब डे टु डे हाम्रो चाहिँ अब जस्तो फिजिकली हामीलाई कतिपय आँखामा प्रब्लम भइरहेको हुन्छ, हामीलाई चाहिँ हड्डीमा ढाडमा प्रब्लम भइरहेको हुन्छ, यसको लागि फिजियोथेरापीहरू कसरी गर्ने, अनि तपाईँको चाहिँ घर बसी बसिकन या अफिसमा बसी बसिकन चाहिँ मेडिटेसन कसरी गर्ने, जसको लागि तपाईँ चाहिँ जङ्गल खोज्दै गएर त्यहाँनिर चाहिँ सेतो वस्त्र लाएर चाहिँ जानु पर्दैन, तपाईँको अफिसमा बस्दा बस्दै काम गर्दा गर्दै पढ्दा पढ्दै कसरी मेडिटेसन गर्न सकिन्छ, अनि आफूलाई सोसल सर्भिसमा कसरी लाने, आफ्नो इन्टरपर्सनल स्किल्सहरू, पब्लिक स्पिकिङको स्किल्सहरू भयो, अनि त्यसपछि तपाईँको चाहिँ आफ्नो आफ्नो टेक्निकल नलेजलाई कसरी इन्हान्स गर्ने, यो सबै कुराहरू त्यसमा सिकाइन्छ। र अहिलेसम्म विशेष त अब प्रशिक्षण भनेको जस्तो त्यही पर्टिकुलर फिल्डको टप योगाको फिल्डको व्यक्ति आउनुहुन्छ, हामीसँग डक्टरहरू आउनुहुन्छ इन्ट्रेक्सनको लागि, जस्तै चाहिँ फिजिकल हेल्थ सम्बन्धी हुन्छ, अनि स्पिरिचुअल हेल्थको लागि मेन्टर हामीले चाहिँ मेन्टर्सहरू राखेको छौँ, उहाँहरूले चाहिँ हामीलाई मेडिटेसन प्रोग्रामहरू गराउनुहुन्छ, जो आदरणीय सङ्गीता दिदीको चाहिँ सानिध्यमा हाम्रो मेडिटेसन प्रोग्राम छ स्पेसल, त्यो चाहिँ हाम्रो आकर्षण हो मेन।
अब यो क्याम्पमा खास गरी युवावर्गहरूको कतिको आकर्षण रहला अथवा विगतको वर्षहरूमा चाहिँ उपस्थिति हेर्दाखेरि यो वर्ष कतिको थप आकर्षण बढ्ने, युवाहरूको सहभागिता बढ्ने अपेक्षा गरिएको छ?
हामीले विगतका वर्षहरूमा भन्दा यस वर्ष बढी नै 50% भन्दा बढी चाहिँ बढ्ने प्रोभाबिलिटी राखेका छौँ। किन भन्नुहुन्छ भने हामीलाई रेस्पोन्स राम्रो आइरहेको छ। विगतका वर्षमा यो धेरै ठाउँमा गएको पनि थिएन, क्लोज सर्कलमै मात्र भइरहेको हुन्थ्यो। अहिले हामीले स्कुल कलेजहरूमा पनि युवाहरूलाई आध्यात्म जरुरी छ है, यही लेभलदेखि बुझ्यो भने चाहिँ सबै कुरा हो र युवाले चाहिँ आध्यात्म र धर्ममा छुट्याउनुपर्छ। हामीले कुनै धर्ममा इम्फेसाइज गरेको होइनौँ, हामीले भित्रबाट इनर बिइङलाई राम्रो बनाउनुपर्छ, how to live your life beautifully भन्ने कुरालाई इम्फेसाइज गरे भएर अहिले युवाहरूको राम्रो रेस्पोन्स आइरहेको छ। सो पोहोर परारको वर्षहरूभन्दा यसपालि चाहिँ अझै राम्रो हुने हामी विश्वस्त छौँ।
अब अलिकति यो क्लब गठनको कुरा गर्दाखेरि क्लब गठन गरिदिने स्वामीजी र सङ्गीता दिदी हुनुहुन्छ, उहाँहरूको बारेमा पनि केही बताइदिनुहोस् न।
स्वामी हरिदासजी चाहिँ हाम्रो जुन जगद्गुरु काशी विद्वत परिषदले चाहिँ जगद्गुरु भनेर घोषणा गर्नुभएका जगद्गुरु श्री कृपालुजी महाराज जो हुनुहुन्छ, उहाँको चाहिँ नेपाली प्रचारक चाहिँ स्वामी श्री हरिदास, एकमात्रै नेपाली प्रचारक स्वामी श्री हरिदासजी हुनुहुन्छ। र उहाँले चाहिँ यो क्लब युवाहरूमा चाहिँ एउटा आध्यात्मको जरुरी छ है, आध्यात्मिक चेतनाको जरुरी छ, किनभने युवाहरूले आफ्नो यस्तो सुवर्ण जीवनलाई चाहिँ वेस्ट गरिरहेको छन्, सुसाइडतिर गइरहेको छन्, विकृतितिर गइरहेको छन् भन्ने हिसाबले यो क्लब गठन गर्नुभएको हो। त स्वामीजीले चाहिँ हामीलाई थ्योरिटिकल ज्ञान दिने अनि त्यो थ्योरिटिकल ज्ञानलाई चाहिँ प्र्याक्टिकली साधनामा चाहिँ आदरणीय श्री सङ्गीता दिदीले हामीलाई प्र्याक्टिकल साधना गराएर युवाहरूलाई चाहिँ त्यसरी ट्रेन गराउनुहुन्छ उहाँहरूले।
डिभाइन युथ क्लबको अन्य योजना अथवा भनौँ न आगामी दिनमा चाहिँ यो क्लबलाई कसरी अझै सशक्त ढङ्गबाट अगाडि बढाउने योजना, लक्ष्य के कस्तो छ?
हाम्रो अहिले हामी देशव्यापी रूपमा चाहिँ पूर्वदेखि पश्चिमसम्म प्रत्येक स्कुल कलेजहरूमा हाम्रो भ्याएसम्म गएर हामी ट्रेनिङ्सहरू दिइरहेको छौँ। उहाँहरूलाई स्पिरिचुअलिटी भनेको के हो, किन जरुरी छ, हामी समाजको लागि कसरी एउटा राम्रो व्यक्तित्व बन्न सक्छौँ, समाजमा परिवारमा एउटा दायित्व वहन गर्न सक्ने, देश राष्ट्रको लागि चाहिँ सधैँ सरकारलाई सरापेर मात्रै हुँदैन, हामी मात्रै कसरी गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ सबै हामीले यो कुराहरू बताइरहेको छौँ र युवाहरूको राम्रो रेस्पोन्स आइरहेको छ। किनभने म को हो त, म शरीर हो कि म आत्मा हो कि होइन, कुन देवी देवतालाई मान्ने नमान्ने, धर्म के हो, किन विभेद छ, यो कुराहरू सबै रिकन्साइल हुन्छ। हेर्नुहोस्, किनभने हामीले स्टडी नगरुन्जेलसम्म हामी विश्वास गर्दैनौँ केही कुरालाई होइन, किनभने हामी साइन्सलाई मान्छौँ, लजिकलाई मान्छौँ त भन्छौँ हामीले, तर केही न केही कुरा बुझ्नको लागि त्यसलाई स्टडी गर्नुपर्ने जरुरी हुन्छ। सो युवाहरूमा कता न कता यो क्वेसन्सहरू आइरहेको हुन्छ, म को हो, मेरो चाहिँ म शरीर हो कि आत्मा हो। सो यो कुराहरूको आन्सर हामी बिस्तारै बिस्तारै युवाहरूलाई दिँदै अनि उनीहरूलाई चाहिँ यो प्रोग्राममा ल्याएर अनि कसरी उहाँहरू चाहिँ एउटा देशको इफेक्टिभ सिटिजन हुन सक्नुहुन्छ, देशलाई कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, उहाँ आफ्नो परिवारमा कसरी एकदमै एफिसियन्ट, आफ्नो काममा कसरी इफेक्टिभ हुन सक्नुहुन्छ, यो सबै कुरा सिकाउँदै गइरहेछौँ र यसमा राम्रो रेस्पोन्स आइरहेको छ। र +2 पढ्नेदेखि लिएर ब्याचलर्स, मास्टर्स पढ्नेसम्म मान्छेहरूको कलेजहरूमा हामीले गएर त्यहाँ स्टुडेन्टहरूको समक्ष गएर हामीले प्रोग्राम ट्रेनिङहरू दिइरहेको छौँ। सो त्यहाँबाट एकदमै राम्रो रेस्पोन्स आइरहेको छ हामीहरूलाई।
जस्तो अब युवावर्ग ठुलो मासमा गएर चाहिँ तपाईँहरूले यो कुराहरू बुझाइरहँदा चाहिँ उनीहरूको आकर्षण रहेको कुरा बताउनु भयो होइन?
हजुर,
अनि यो क्लबमै आबद्ध पनि हुनलाई चाहिँ इच्छुक कतिको देखियो त?
उनीहरू एकदमै इच्छुक छन्, अनि किनभने हामीले फर्म दिइदिन्छौँ उहाँहरूलाई, अनि प्रोग्राम भइसकेपछि उहाँहरूले फर्म भरेर चाहिँ रेस्पोन्स गर्नुहुन्छ। कतिपय मान्छेहरू चाहिँ अझै उनीहरूलाई कतिपय कुरा कन्सेप्ट क्लियर गर्नुपर्ने हुन्छ र हामीले इन्क्वायरी गरेर सोधेर अनि बल्ल हुन्छन्। कतिपय चाहिँ त्यहीँ कन्भिन्स भइहाल्छन् उहाँहरू चाहिँ, ल ठिक छ, किनभने तपाईँको एउटा जे कुरा पनि भन्दाखेरि हामीले मनको कुरा हो, मनबाट हामी सफा छौँ र हामीले चाहिँ यो काम गर्ने हाम्रो उद्देश्य छ भनेपछि हाम्रो, तर त्यसमा क्लियर छ कि पोलिटिकल होइन, यो पोलिटिकल पनि होइन, कुनै रिलिजनलाई हामीले इन्डोर्स गरे पनि होइन, आध्यात्म भनेको समथिङ डिफ्रेन्ट हो। बुझ्ने बित्तिकै उनीहरूले चाहिँ ए यो त राम्रो प्रोग्राम रहेछ है, यसले चाहिँ तपाईँको चाहिँ खालि भजन कीर्तन मात्र गराउने होइन कि पर्सनालिटी डेभलपमेन्टदेखि लिएर इफेक्टिभ सोसाइटी, आफ्नो लागि, फ्यामिलीको लागि, सबैको लागि चाहिँ हुन सक्ने रहेछ एउटा आध्यात्ममा गएको मान्छे भन्ने बुझिसकेपछि उनीहरू एकदमै इन्ट्रेस्ट भएर लागिरहेको छन् अहिले।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा थप के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म पहिला सुरुमा त टिभी टुडे टेलिभिजनले मलाई चाहिँ यो हामीलाई मौका दिएकोमा म धेरै धेरै धन्यवाद छु। र यो डिभाइन युथ क्लब नेपाल भनेको विशुद्ध सामाजिक संस्था भएको कारणले गर्दाखेरि यसले चाहिँ जुन युवाहरूमा आध्यात्मिक चिन्तन फैलाउने, युवाहरूलाई डिप्रेसनबाट, युवाहरूलाई विसङ्गति कुलतबाट बचाउनको लागि एउटा राम्रो इफोर्ट लगाइरहेको हो र म आफै पनि यसमा आबद्ध छु। र यसले कुनै पनि किसिमको तपाईँले यो प्रोग्राममा इनरोल हुने बित्तिकै तपाईँलाई कुनै पनि किसिमको पोलिटिकल या धार्मिक हिसाबले मेन्टोरिङ गराउने होइन कि तपाईँको अध्यात्म क्षेत्रतिर चाहिँ तपाईँलाई कसरी अगाडि बढाउने भन्ने कुरा बताउने भएको कारणले गर्दाखेरि सम्पूर्ण अभिभावक वर्गहरू, युवा साथीहरू, युवा वर्गहरू, दाइ दिदी, भाइ बहिनीहरू सबैजनालाई म एकचोटि यो प्रोग्राम अटेन्ड गरेर हेर्नुहोस्, तपाईँहरूलाई केही न केही बेनिफिट हुन्छ, केही न केही होइन धेरै नै बेनिफिट हुन्छ। र प्राइस पनि, फिस पनि नोमिनल छ, हामीले त्यस्तो कुनै किसिमको चार्ज चाहिँ अननेसेसरी चार्जहरू लिएका छैनौँ। आउनुहोस्, यो प्रोग्रामको फाइदा उठाउनुहोस्। यस्तो प्रोग्रामहरू फेरि मिस भयो भने तपाईँलाई चाहिँ फेरि अर्को वर्ष कुर्नुपर्ने हुन्छ। सो सकेसम्म बढी चाहिँ सहभागिता जनाउनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रम टुडे संवादमा हामीले डिभाइन युथ क्लब नेपाल अन्तर्गत काठमाडौँका भाइस प्रेसिडेन्ट सुनिल जोशीज्यूसँग खास गरी युवावर्ग र अध्यात्मसँग सम्बन्धित रहेर विशेष कुराकानी गर्यौं। उहाँसँग गरिएको यो संवादसँगै आजको प्रस्तुतिबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।